त्यसैगरी मनु, त्यसपछि प्रहलाद, त्यसपछि जनक, अनि भीष्म पितामह, अनि बलिराजा, अनि हामी भनेको शुकदेव महाराजजी। यति 12 जनालाई चाहिँ धर्मको मर्म थाहा छ। द्वादशैते विजानीमो धर्मं भागवतं भजाः गुह्यं विशुद्धं दुर्बोधं यं ज्ञात्वा मृतमश्नुते। अत्यन्त धर्मको मर्म गुह्य छ, जो पाए त्यसले बताउन सक्दैन, त्यसको लागि ठुलो विशेषज्ञ चाहिन्छ। बाबु, नामको साह्रै ठुलो महिमा छ। अब ध्यान दिएर सुनिबक्सिएन, यो नाम छ नि, हामीले जुन अवस्थामा नि जप्न सक्छौँ। जस्तै जागिर खानेले पनि जप्न मिल्ने, घर गृहस्थी सामानले पनि जप्न मिल्ने, जुन क्षेत्रमा जाँदा पनि जप्न मिल्ने। तरिँदैन पार नारायण नभजे नारायण, जय हो तरिँदैन पार नारायण नभजे नारायण, जय हो जय हो
तरिँदैन पार नारायण नभजे नारायण नभजे, तरिँदैन पार नारायण नभजे नारायण नभजे।
भक्तवत्सल भगवानको
जय हो।
फेरि आउँछ है। वस्त्र ओढे बाँसको डोली चढेर, सेतो वस्त्र ओढेर, इष्टमित्र छोरा नाति सम्पत्तिका नाता नरम, सम्पत्तिका नाता हो कि होइन? हो। इष्टमित्र छोरा नाति सम्पत्तिका नाता नरम,
सम्पत्तिका नाता।
हे मर्न लागे बचाउँदिनन् जन्मै दिने माता नारायण, जन्मै दिने माता।
जन्म दिने माता नारायण, जन्म दिने माता।
त्यसैले तरिँदैन पार नारायण नभजे नारायण, तरिँदैन पार
जय हो। नारायण नभजे नारायण नभजे, तरिँदैन पार नारायण नभजे नारायण नभजे, तरिँदैन पार नारायण नभजे नारायण नभजे।
जय हो तरिँदैन पार
नारायण नभजे नारायण
तरिँदैन पार नारायण
नारायण नभजे, तरिँदैन पार नारायण नभजे नारायण
भक्तवत्सल भगवानको
जय जय।
नारायण भगवानको यति ठुलो महिमा छ। यो नामको महिमालाई बुझेर सदैव जे काम गर्दा पनि हामीले ईश्वरको नाम सङ्कीर्तन भुल्नु हुँदैन।
कथामृतं समुदान यथाकालं भवतां तदनामित सत्सङ्गार्थनकै सङ्गमात्मजातिसु विमुच्यन मुच्यमानेषु स्वयं
जस्तो तीनवटा शिर थियो, तीनवटा शिर। अब एउटा शिरबाट अमृत पान गर्ने, एउटा शिरबाट वेद पाठ गर्ने, अर्को शिरबाट मदिरा पनि खान सक्ने, किन माउली त राक्षस कुल पर्यो, कहिलेकाहीँ मामाको पनि जाइसेर चापाचुप्प। तेजी यसाम नदोषाय, एकदम तेजिला पुरुषमा केही केही गडबड गऱ्यो भने त्यो दोष सधैँ बसिरहन्छ। जस्तै अग्नि के अग्नि, अग्निले फोहोर पनि झ्वाम पारिहाल्छ नि। त त्यस कारणले गर्दा उहाँले त्यसो गर्नुहुन्थ्यो, अत्यन्त त्यागी हुनुहुन्थ्यो। अनि जब साधना गर्न जानुभयो त्यस्ता नराम्रा खानेकुरा जम्मै छोडिदिनु भयो। यति राम्रोसित साधना गर्नुभयो। एक दिन इन्द्रले आफ्ना गुरु आउँदा यसो उठेर नमस्कार यसो झुक्नु त पर्ने, त्यति पनि गरेनन्। के के को घमण्ड थियो इन्द्रलाई? इन्द्र त्रिभुवनैश्वर्य मदोल्लङ्घित सत्पथः वसुभिर मरुद्भिर वसुभिरुद्रै रादित्यै ऋभुभिर्नृप। ठुल्ठुला मान्छे चिनेका के आफ्ना ठुल्ठुला पदमा भएका प्रतिष्ठित व्यक्ति चिनेको हुनाले, सम्पत्ति प्रशस्त भएको हुनाले, सबैले मान्ने र सम्मान गर्ने भएको हुनाले गुरुलाई शुद्ध अनादर गरे इन्द्रले। गुरु आउँदाखेरि त उठेर अभिवादन गर्नुपर्छ नि। गुरु शब्दको अर्थ के हो? गु शब्दस्त्वन्धकारस्तु रु शब्दस्तन्निरोधक। गु अक्षरले अन्धकार भन्ने बताउँछ भने रु अक्षरले उज्यालो भन्ने बताउँदछ। अँध्यारोबाट उज्यालो लानेको, उज्यालोतर्फ लानेको नाम नै गुरु हो, जसले लगिदिनुहुन्छ त्यो अत्यन्त।
अहंकार अज्ञानलाई डराउने, जीवलाई शिव बनाइदिने। कसले काम गर्नुहुन्छ? शिवजीले। त्यसकारण गुरुर्देवो महेश्वर, गुरु हो साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अहिले स्कुल पढाउने गुरुहरूको एउटा दुखेसो छ। स्कुल क्या, गुरुकुल अर्को भयो, स्कुल। शरणम श्री हरि शरणम, हरि शरणम, हरि शरणम, हरि शरणम श्री
हरि हरि शरण।
भक्तवत्सल भगवानको। यताका स्कुलका गुरुहरूको एउटा चित्त दुखाइ छ। कृषि क्याम्पसका एकजना प्रोफेसरले मलाई सुनाएका गुरु, हजुरहरूका त नगुरो रधिकम नगुरो रधिकम कतिचोटि भन्नुभयो होला, चार पाँचचोटि नै भन्नुभयो। नगुरो रधिकम नगुरो रधिकम नगुरो रधिकम नगुरो रधि चारचोटि भएछ। शिव शासनतः शिव शासनतः शिव शासनतः शिव शासनतः, यो गुरु गीताको श्लोक हो, पढ्नु होला। गुरुभन्दा ठुलो जगतमा अर्को केही छैन। वास्तवमा शिष्यको सन्तापलाई हरण गरिदिने, शिष्यलाई योग्य बाटो देखाइदिने उत्तम गुरु हो। आज त्यस्ता गुरु आउँदाखेरि अभिवादन गरेनन्, झुकेनन्, नमन गरेनन्। सम्पत्तिको घमण्ड, रूपको घमण्ड, के के को घमण्ड हुन्छ हामीलाई लेखनाथजीलाई सोध्नुपर्छ, लालित्य पढ्नुपर्छ। विद्याको वयको र बुद्धि बलको, सौन्दर्यको मानको, प्रज्ञाको कुल जातिको इलमको, ऐश्वर्यको ज्ञानको, यति घमण्ड आउने चिज हो। तातो ग्यास मनुष्यका मगजको, यो तातो ग्यास हो रे के यता यहाँ भयो, तातो ग्यास मनुष्यका मगजको सम्पूर्ण उत्रिदिए, पृथ्वीमा सब देवता घर घरै आएर खेल्ने थिए। पृथ्वीमा सब देवता घर घरै आएर खेल्ने थिए। बडा मिठो श्लोक छ, यहाँले कसले पढिदिने, म भन्न चाहिँ भनिरहेको छु, भने यसो यसो गर्नु होला भनेर। त्यसपछि गुरु दुःखी भएर जानुभयो, त्यहाँबाट बिदा हुनुभयो, अन्तर्ध्यान हुनुभयो। अब गुरु नभई त काम चलेन नि, के गर्ने भन्दा तिनी विश्वरूपलाई गुरु बनाउनु पर्यो। ब्रह्माजीको सिफारिसमा विश्वरूप भएका ठाउँमा गए। विश्वरूपलाई गएर हात जोडे, हजुर हाम्रो गुरु बनिदिनु पर्यो। देवता शुद्ध यहाँ पृथ्वीका मान्छेलाई हात जोड्दै आउनुपर्ने कति विद्वान रहेछन् हेर्नुहोस् त। त्यस्ता गुरु भनेको सामान्य चिज हो। हात जोड्दै आए देवताहरू, हाम्रो गुरु बन्दी बक्स्योस् प्रभु भनेर। बन्दिन भन्नुभयो। किन? यो गुरु पुरोहित नभई पनि नहुने, हुँदा पनि नहुने, बडा विचित्र छ। जस्तै यो वल्लो घर र पल्लो घर दुइटै यजमान एउटै गुरुको रहेछ। 16 श्राद्धमा एकैचोटि दुइटै घरमा श्राद्ध पर्दो रहेछ क्या। दुवै घरका मान्छे जागिरे रहेछन् भने के हुन्छ? गुरुलाई ए गुरु म कहाँ चाँडै है, म यसो फेरि नभए हाकिमले मार्छ उतातिर, हजुरले चाहिँ मेरा चाँडै गरिदिनु पर्यो भने हुन्छ। उताको यजमानले नि के भन्छ, होइन म कहाँ पहिले आउनु पर्यो है गुरु, मेरो पनि समस्यै छ, त्यही भएर भने, समस्या भएर भने गुरु बुझिदिनु पर्यो नि भन्छ। बिचरा गुरुको एउटा ज्यान छ, दुईतिर एकैचोटि जान सक्ने, उही भगवान्को जस्तो रूप बनाउन सक्ने भए त ठिकै हुन्थ्यो। एउटा ज्यान छ, एउटा कहाँ जसरी पनि जानु पर्यो। अब अर्को घरमा त्यसै हेर हेर हेर, त्यो बाजेलाई भने जति पैसा दिएकै थियो, खाना पनि दिएकै थियो, लुगा पनि दिएकै थियो, हेर त्यो बाहुन लोभी हुन्छ भने उतापट्टि गएछ भनेर हेर्नु। नगरी पनि नहुने, गर्दा पनि नहुने, माया भई हुने नभई नहुने भने जस्तो। एउटा बच्चा जन्म्यो भने नि बाजे चाहियो, बिहे गर्नु पर्यो नि बाजे चाहियो, कोही मरिहाल्यो भने नि बाजे चाहियो। अमेरिकामा सम्म त यहाँबाट फुकफाक गर्नुपर्ने हुन्छ। म टेलिफोनबाटै के हरि ओम नमस्ते जस्ते जसै आविर आविर भव वज्र नख वज्र दष्ट कर्म भूत भगाउने मन्त्र अमेरिका नि लाग्दो रहेछ क्या भूत। अब यहाँबाट बाजेले फुकेका, कहाँ दुख्यो भन्दा पेट दुख्यो त फोन पेटमा राख त, फोन चाहिँ पेटमा राख त भनेपछि अब ओम नमो नृसिंह नमस्ते जस्ते जसै आविर आविर, यो भूत भगाउने मन्त्र हो क्या। भन्दै मैले फेरि मलाई दक्षिणा नदिला भनेर फेरि पढ्ला नि त, फेरि त सबैले थाहा पाउनु र भूत भागे भागे गर्ला, मलाई भूतले कुट्ला फेरि। आविर आविर भव वज्र नख वज्र दष्ट कर्माशय अनु रन्धय रन्धय तमो ग्रस ग्रस ओम स्वाहा अभय म अभय म भय महात्मनि भूइष्ठ ओम छ गरेपछि यस्तो हुन्छ। स्पिकर त झन्डै त्यहाँबाट निस्क्यो।
भूत त कहाँ बस्छ र, बेपत्ता। भनेपछि ब्राह्मण नभई कर्म चल्दैन। भन्न चाहिँ त काठा कन्ननी बाहुन टपरे मेरा बाप पनि हात जोडे पाउ परे गइदिनु पर्यो गुरुदेव। कहिलेकाहीँ गुरुहरूलाई कस्तो समस्या पर्छ, ए गुरु छिटछिट गर, छिटछिट गर भन्नु, छिटछिट गर। अब राक्षस कुलसँग सम्बन्ध थियो, कहिलेकाहीँ राक्षसलाई पनि हवन दिनुहुन्थ्यो। उहाँले इन्द्रलाई खुसी पार्नका लागि नारायण कवच सुनाउनु भयो। ल ध्यान दिएर सुनिबक्सेला, भूत प्रेत भगाउने अर्को पनि मन्त्र आयो। ओम हरिर्विदध्यान मम सर्वरक्षां न्यस्ताङ्घ्रि पद्मः पतगेन्द्र पृष्ठे दरारि चरमासि गदेषु चाप पाशां दधानोष्ट गुणोष्ट बाहुः जलेषु मां रक्षतु मत्स्यमूर्तिर् यादो गणेभ्यो वरुणस्य पाशाद् स्थलेषु माया वटु वामनो व्ययाद् त्रिविक्रमः खेवतु विश्वरूपः। यो स्तोत्र पढ्यो भने छोराछोरीलाई त्यो भूतप्रेत लाग्दैन रे क्या। अब यो किताबलाई कति पर्छ र, अलि मको एउटा लिपस्टिकलाई जति पर्छ त्यतिमै यो किताब आउँछ। अमेरिकातिरबाट आउने लिपस्टिक हुन्छ नि त 900 भन्दा धेरै मन्त्रमा गडबड भएछ, इन्द्रबाट मर्निने पुत्र जन्मियोस् भन्ने अर्थ लागेछ। वृत्रासुर प्रकट भए, सारा देवताहरूलाई लखटे, ब्रह्माजीका शरणमा गए। ब्रह्माजीले भगवान कहाँ लिएर जानुहुन्छ? भगवानले बताइदिनु भयो, दधीची नाम गरेको ऋषिको अस्थि ल्याएर वज्रमा मिसाएपछि मार्न सकिन्छ, नभए मार्न सकिन्न। अब युद्ध प्रारम्भ भयो। एकातिर वृत्रासुर, अर्कोतिर इन्द्र, बाण हानाहान वज्र हानाहानको स्थितिमा पुगेका छन्। त्यही बेलामा वृत्रासुरले के भने, ए इन्द्र, तिमी जस्तो पापी होइन म, तिमी जस्तो ठग पनि होइन म, तिमी जस्तो दुराचारी पनि होइन म। म त अब भगवानको भजन गरेर भवसागर पार तरेर जान्छु। हान हान वज्र, थाहा छ मलाई त्यो वज्र हानेपछि मेरो मृत्यु हुन्छ, मलाई थाहा छ। हान इन्द्र हान, म त भगवानको भजन गर्छु। अहम हरे राग, युद्ध मैदानमा हेर्नुहोस् त कस्तो विवेक आयो। अहम हरे तव पादैक मूल दासानुदासो भवितास्मि भूयः मनः स्मरेता सुपतेर्गुणास्ते गृणीत वाक्कर्म करोतु कायः। मेरा प्रत्येक इन्द्रियले भगवानको सेवा गरून्, पूजा गरून्, आराधना गरून्। म भगवानलाई भेट्न त्यस्तै आतुर छु जस्तै कस्तो पखेटा नआएका बचेराहरूले जसरी आमा कहिले आउनु होला भनेर कुरिएर बस्छन्, हे भगवान म पनि हजुरलाई भेट्न त्यत्तिकै आतुर छु। जङ्गलमा गौमाता जब घाँस चर्न जानुहुन्छ, घरमा रहेका बाछाहरू कति छटपटिएर बस्छन्, कराउँदै कराउँदै बा बा गरेर आमा चाँडै आइदिनु भए हुन्थ्यो र स्तनपान गर्न पाए हुन्थ्यो भनेर आत्तिएर दाम्लो चुडाल्लान् जस्तो गरेर तन्किएर बसेका हुन्छन्। त्यस्तै गरी हे भगवान म हजुरलाई भेट्न आतुर छु। प्रियम प्रियव विषितम विषर्णा, भक्तवत्सल भगवानको यो अचेल के भन्छ, एउटा लभ भन्ने हुन्छ अरे नि, लभ थाहा छ कि छैन? मन कान कथामा प्रभु पदमा, मन कान कथामा
आँखा दर्शन बीच भुलो, आँखा दर्शन बीच भुलो,
वाणी प्रभुको गुण कीर्तनमा,
वाणी प्रभुको
गुण कीर्तनमा, प्रभु सेवामा हात भुलो,
प्रभु सेवामा हात भुलो।
श्री हरि शरणम,
श्री हरि शरणम, श्री हरि शरणम, श्री हरि शरणम,
श्री हरि शरणम,
श्री हरि शरणम,
श्री हरि
शरणम, श्री हरि।
भक्तवत्सल भगवानको। राजाले सोध्नुभयो, कस्ता कस्ता ठुला ठुला मान्छेलाई त वृत्रासुरको एउटी माताजी हुनुहुन्थ्यो र साह्रै नास्तिक। माताजी नास्तिक भनेको त कमै सुनिन्छ, पिताजीहरू नास्तिक भन्दा सुहाउँछ।
अब यो नेताका श्रीमतीहरू जम्मै ज्योतिषका आउँछन्, मेरो श्रीमानको यसपालि हुन्छ कि हुन्न गुरु भनेर। त्यही श्रीमान मात्रै नास्तिक हो, ऊ पनि लुकेर के के गर्छ के के गर्छ। नेपालमा नास्तिक हुनु गाह्रो छ प्रभु, 2-4 दिन 2-4 घन्टा 2-4 वर्षपछि फेरि ठोकिँदै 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 फेरि उही ठाउँमा आइपुग्नुपर्छ। नेपालमा ना जन्म जन्म मुनि जतन कराही, तुलस्कृत रामायण, जन्म जन्म मुनि जतन कराही, अन्त राम कही आवत नाही। जटायुले के भने, रामको काखमा सुतिरहेका छन् जटायु, पखेटा काटिएको छ। सीता मातालाई बचाउनका लागि प्रयत्न गर्दा रावणले पखेटा काटिदियो। भगवान राम आइपुग्नुभयो, जटायुको शिर आफ्नो काखमा राखेर भन्नुहुन्छ, बाबु तिमीले मेरो पत्नीको लागि ठुलै त्याग गर्यौ, म तिमीलाई बचाइदिउँ भन्दा जटायुले भनेको हो। यतिखेरको श्लोक हो यो, दोहा हो। रामायणमा तुलसीकृत रामायणलाई दोहा भन्नुपर्छ। जन्म जन्म मुनि जतन कराहे, अन्त राम कही आवत नाही। ठुला ठुला ऋषि मुनिहरूले कयौं जन्मसम्म अन्तिममा रामलाई भेटोस् भनेर पूजा आराधना गर्छन्, तर अन्तिममा भुलेर अर्कै के के भन्छन्, के के भन्छन्, हे भगवान राम, म त हजुरको काखमा सुत्न पाएको छु, मेरो शिर हजुरको काखमा छ भने अब मलाई बाँच्नु छैन, हजुरले मलाई हजुरको धाममा पठाइदिइबक्स्योस्। यस्तो भाव प्रकट गरे जटायुले। त्यस्तै गरी यिनलाई कसरी चाहिँ यस्तो भावना आयो भन्दाखेरि पूर्वजन्ममा यिनी चित्रकेतु नाम गरेका राजा थिए। यिनका रानीहरू चाहिँ धेरै, तर सन्तान थिएन। रानी कति अहिले त भन्न नै हुँदैन, कति हो कति हो कति हो कति हो भनेपछि ठिक हो, कति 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 भनेरै सार्दिन्छ। तर पारिपट्टि डाँडामाथि 70 सीता र 7 वटी बिहे गरेको 7 वटी नै जय सियाराम भन्थ्यो रे क्या एउटाले। यत्रा रानी छ, कसैबाट चाहिँ सन्तान भएन। चिन्तित भए राजा अङ्गिरा ऋषि आएर यज्ञ गरिदिनु भयो। यज्ञको फलस्वरूप बच्चा जन्मियो। अरू रानीहरूलाई चित्त दुख्यो, विष खुवाइदिए, बच्चा त फेरि मर्यो। हामी सन्तान सुखका लागि लालायित हुन्छौँ, तर सन्तान भएर पनि सुख छैन, सन्तान नभएर पनि सुख छैन। रोए राजा, खुब रोए। एक ठाउँमा एकजना बाबाजी हुनुहुन्थ्यो, उहाँलाई हामीले भेट्न गइरहेको थियौँ। अनि उहाँको दुईटा छोरा रहेछन् अनि छोरीहरू पनि रहेछन्। उहाँ चाहिँ छोराहरू नबोलेको हुनाले जेठो छोरा र कान्छो छोरा रिसले के झगडा गरेर नबोलेको हुनाले देवघाटमा मर्नका लागि भनेर गएको रहेछ। अब बुढेसकाले यहीँ बिताउने भनेर वैराग्य आएर यस्तै रहेछ यो संसार। पहिला त्यो छोरो जन्मिँदाखेरि म कति कति खुसी भएँ, अनि मेरा त पितामाता कति भए, म त अन्तै गइसकेँ, मेरा अर्कै मातापिता छन्, उनीलाई भन्छ, उनीलाई माया गर्छु, उनीहरूले मलाई काखमा राख्छन्, माया गर्छन्, त्यो अलि अगाडिका पितामाता मैले बिर्सिसकेँ, यस्तो छ स्थिति प्रभु ए भनेर उनी पनि खुसी भए, भगवानको भजन गरे। एक दिन के गरेछन् भने एउटा विमान पाएका थिए, त्यो विमान लिएर जाँदा शिव पार्वती, भगवान शिवजीले काखमा माता पार्वतीले राखेर वेदान्तको प्रवचन गर्दै हुनुहुँदो रहेछ। उनलाई त्यो असह्य भएछ। पति पत्नी त एकान्तमा मात्रै सँगै बस्छन्, यो देखिने गरी समाजले देखिने गरी शिवजी जस्तो के बसेको होला भनेर अलि माता पार्वतीले सुन्ने गरी भनिदिनु भएछ। माता पार्वतीले चित्त दुख्यो, शिवजीको महिमा नबुझ्ने दुष्ट राक्षस भएस् भनेर श्राप दिएको हुनाले उनी राक्षस हुनु परेको होइन भने त उहाँ भगवानको भक्त हुनुहुन्थ्यो। त्यही भएर अन्तिममा भगवानको सम्झना आयो। हामीले गरेको यो पूजा आज अन्तिममा भगवान नारायणको सम्झना आओस् भनेरै गरेको हो। दिति माताजीले इन्द्रलाई मार्न सक्ने पुत्रको कामना गरेर व्रत बस्नुभयो। अलिकति त्रुटि भएको हुनाले इन्द्रले त्यो बालकलाई वध गरे, 7 टुक्रा बनाए, फेरि 7लाई एक एक एकवटालाई 7-7 टुक्रा बनाउँदा 49 टुक्रा भए। तैपनि उनको मृत्यु भएन भगवानको चिन्तन भजन गरेको हुनाले। र उनीहरू वायु भए मरुत भएर स्वर्गतिर लागे। यसरी मरुतको उत्पत्ति सम्बन्धी कथा प्रसङ्ग आएको छ। अब सप्तम स्कन्ध प्रारम्भ हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, राधे कृष्ण
हरे
मुरारे,
हे नाथ नारायण वासुदेव।
भगवानको। अब भोलिको दिन विशेष दिन। लाल की
नंद के घर आनंद भयो जय कन्हैया लाल की।
नन्द के घर आनंद भयो,
जय कन्हैया लाल की।
जय कन्हैया लाल की,
मदन गोपाल की। जय कन्हैया लाल की, मदन गोपाल की।
नन्द के घर आनंद भयो,
जय कन्हैया लाल की। नंद के घर आनंद भयो जय कन्हैया लाल।
भक्तवत्सल भगवानको
जय हो।
4 बजे हामी
हरियतिया हो रंग पियरे पियरे,
खबने नगरिया भैले
सोर रामा पियरे पियरे,
खबने नगरिया भैले
सोर रामा पियरे पियरे।
हाथिया चढ़ल आवे राजा दशरथ जी हो रंग पियरे पियरे, पालकी चढ़ल श्री राम हो रंग पियरे पियरे, पालकी चढ़ श्री राम हो रंग।
जय पियरे पियरे।
भक्तवत्सल भगवानको आफ्नो भाइ हिरण्याक्षको मृत्यु भएकोमा आमा र बुहारीलाई राखेर सम्झायो, ए बुहारी आमा सुन्नुहोस्, जन्मेपछि त मर्नै पर्छ। यस्तालाई मन्द वेदान्त भनिन्छ। आफूले चाहिँ नमान्ने, अर्कालाई चाहिँ सिकाउने। अहिले धेरै जसो त्यस्तै छ। यसलाई मन्द वेदान्त भन्छ, आफूले नगर्ने अरूलाई सिकाउने। अब मैले तपस्या गरेर आएर विष्णु र विष्णु सम्बन्धी यज्ञलाई खत्तम पार्छु, चिन्ता नमान भनेर एउटा कथा पनि सुनायो। यमराज शुद्ध आएर बटुको रूप धारण गरेर आएर सुयस राजाको पत्नीलाई सिकाएको कुरा सुनाइसकेपछि ऊ तपस्या गर्न जान्छ। अब ध्यानपूर्वक एउटा कुरा सुन्नु होला माताजीहरू पिताजीहरूले विशेष गरी। भक्तवत्सल भगवानको बृहस्पतिजी सुगा भएर नारायण भन्दैन भयो, लौ खत्तम भयो। अब एकचोटि प्रयास गर्छु, भएन भने फर्केर जान्छु, तपस्या गर्दिनँ, अनि फेरि पछि आउँछु, साइज जुरेन भनेर अलि पर गएर तपस्या गर, ओम ब्रह्मणे नमः भन्न लागेको नारायण भन्ने सुन्यो, रिस उठ्यो। पहिल्यै गाँसमा झिँगा पर्यो, 84 व्यञ्जन खानेकुरा छ, यसो हेरेको त झिँगा रहेछ, के होला भने बक्सेस त मेरा बाबै कसले खान सक्नु त्यो खाना, झिँगा पर्यो। यो नारायण सुन्नु भने झिँगा पर्नु जस्तै हो। फर्केर जान्छु भनेर घर गए। कयाधो चाहिँ धेरै वर्षसम्म म चाहिँ आउँदिनँ भनेर उनी गएका थिए, चिन्तित हुनुहुन्थ्यो। जे भए नि पतिदेव नहुँदा यसो दुःख सुखका कुरा गर्ने मान्छे हुँदैनन् नि त। श्रीमान भएको त भएकै राम्रो हो नि, के त्यस्तो अहिले नयाँ नेपालमा केही आइसकेको त छैन नि? छैन छैन, पक्का पनि नयाँ नेपाल भयो भने श्रीमान भएमा सुख दुःख अझ बुढेसकालमा श्रीमान छोरा बुहारीसित न्यु खोजेर आफ्नो श्रीमतीलाई छुट्टै लगेर पनि पाल्छ, कतिको त्यस्तो छ भनेपछि त्यस्ता श्रीमानलाई त माया गर्नै पर्यो नि त। अनि पतिदेव चाहिँ बाहिर जानुभएको बेलामा चिन्ता त परिरहेकै थियो, आएको देखेर खुसी हुनुभयो। गदो आहा हजुर त धेरै वर्ष तपस्या गर्नको लागि गइबक्सेको थियो, किन यति चाँडै फर्केर सवारी भइबक्स्यो भनेर भन्दाखेरि, हेर प्यारी, तपस्या गरौँ भनेको नारायण नारायण सुन्नु पर्यो भनेर तीनचोटि नारायण भनेछ। पहिला त्यहाँ तीनचोटि सुन्यो, अहिले तीनचोटि भयो, कतिचोटि भयो? 6 चोटि भयो। कयाधुले विचार गर्नुभयो, अब मेरा श्रीमानलाई 108 चोटि नारायण भन्ने बनाइदिन्छु भनेर। माताजी हो, कति ठुलो शक्ति हेर्नुहोस् त हजुरहरू, आज मेरो श्रीमानलाई 108 चोटि नारायण भन्ने बनाइदिन्छु, जे परो परो भनेर। होइन, मलाई त आश्चर्य लाग्यो, नपढाएको सुगाले नै नारायण भन्छ र पतिदेव अँ भन्यो, होइन तिनैचोटि कसरी भन्यो भन्दा रुखमा बसेर त नारायण नारायण भन्यो भनेपछि 9 चोटि त भइहाल्यो। होइन, पहिलो रुखमा चाहिँ माताजीहरूलाई सोध्न त आउँछ नि, भनिसोस् नभनिसोस् भनेर। कुनै बेलामा त निदाउनै दिँदैनन् होला राम्रोसित, कुरा गर्दा गर्दा कहिले टुङ्गिने होइन, त्यो साङ्गे नहुने क्या, पुराणको त साङ्गे हुन्छ, त्यस्तो खाले कुराको कहिले साङ्गे हुँदैन। अनि त्यसपछि माताजीले फेरि उपाय लाउनु, होइन पहिलो रुखमा चाहिँ कता फर्केर नारायण भन्यो पतिदेव भनेर सोधेछ। हेर प्यारी, पहिलो रुखमा चाहिँ पूर्वतिर फर्केर नारायण भन्यो, फेरि त्यो तीनचोटि गर्दा 12 चोटि भयो। अब फेरि धेरै जिस्क्याउनु भएन नि। अब श्रीमानलाई फकाउने दुईटा तरिका छन्, सुनाऊ प्रभु, फेरि गडबडीका लागि उपयोग गर्नु होला र मलाई पनि चापागाउँको के अरे चौकीतिर जानु पर्ला नि। फेरि श्रीमानलाई फकाउने दुई तरिका छन्। पहिलो तरिका यस्तो हो, पहिला तरिका के हो भने जे मन पर्छ त्यही ल्याउने के किनेर अनि भन्ने हजुरको लागि भनेर म लगनखलदेखि उहाँसम्म पुगेर त्यो चाहिँ त्यो त्यहाँ पाइएन अनि किनेर हजुरको लागि भनेर ल्याएछ। त्यो श्रीमान गलिसकेका हुन्छ। ओहो हेर त मलाई माया गरेको मेरा पापै भनेर हो र प्यारी भन्छ, स्वाप सरप्प सरप्प खान्छ। अनि त्यसपछि बिचमै आफ्नो कुरा भन्नु कि अहिले त्यो यसो रानी हार आएको छ नि यसो भनेपछि ए हुन्छ हुन्छ भन्छ, हुन्छ हुन्छ ल ल भोलि ल्याइदिए भन्छ। अब कोही कोही चाहिँ अलि अलि लुच्चा खाले श्रीमान हुन्छ कि लोभी, तिनलाई पगाल्ने तरिका अर्को छ, यसबाट पग्लिँदैन त्यो, आ छोडिदियो, मिठो खाना दियो भन्दैमा भनेर भन्यो भने अर्को अचुक औषधि भनौँ, रामबाण भनौँ, यसो छेउमा यसो गएर बस्नु, आँसु आएन भने भिक्स लगाउनु, आउनु त आइहाल्छ त्यो सजिलो कुरा, के आँसु आउनु कत्रो ठुलो कुरा गर्नु, बर्र त झरिहाल्छ, किन रोयो नरौनु नरौ भन्छ बिचरा, किन रोयो भने अरूको चाहिँ सबैको यस्तो उस्तो छ, मैले के नै मागेको छु र आज यति त्यति त हो नि भनेपछि अब त्यो चाहिँ गरिब महिनाको मैनबत्ती बाङ्गे जस्तो बाङ्गिन्छ, त्यो पग्लिन्छ क्या। गरिब महिनामा राखेको मैनबत्ती हुन्छ नि, बाङ्गो यस्तो भएर पग्लेर क्या तातोले गर्दा भो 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 ल ल ल्याइ प्रभु त्वमेव माता च पिता त्वमेव भन्नु थाल्यो। अनि उहाँले जब मिठो मिठो खानेकुरा पकाउनु भयो, यसो दिनुहुन्छ पुग्यो पुग्यो भन्छ, होइन होइन नारायण भनेमा म अचम्मित छु, कसरी भन्यो नारायण, होइन नारायण भन्यो भन्दा भन्दै 50-60 चोटि त खाने बेलामा पुगिसकेछ। त्यसपछि बेलुका शयन गर्ने बेलासम्म 108 नारायण मन्त्रको जप गराइदिनु भयो। नारायण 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 श्रीमन्नारायण नारायण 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 लक्ष्मी नारायण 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 लक्ष्मी नारायण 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 श्रीमन्नारायण नारायण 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 श्रीमन्नारायण नारायण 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 नारायण। लक्ष्मीनारायण भगवानको हिरण्यकश्यपुले 108 चोटि नजानी नजानी नारायण जपेछ, नजानी नजानी 108 चोटि। र त्यही दिन नै गर्भ रहन गएको कारणले गर्दा प्रहलाद जस्तो ज्ञानी पुत्र जन्मियो। कारण यो हो। त्यसकारण हजुरहरूलाई आफ्ना सन्तान योग्य हुन् भन्ने इच्छा छ भनेदेखि भगवानको नाम सङ्कीर्तनलाई नबिर्सिनु होला। यो प्रत्यक्ष प्रमाण पनि हो। एउटी माताजीले आफ्नो गर्भमा नारदजीले भन्नुभयो यस्तो राम्रो भगवानको भक्तको जन्म हुँदैछ, इन्द्र तिमीले नारीको अपमान गर्यौ, 3 चोटि परिक्रमा गर भनेर लगाउनु भयो। इन्द्रले कयाधुजीलाई 3 चोटि परिक्रमा गरेर छोडेर गए, आफ्नो आश्रममा राख्नुभयो र बारम्बार सत्सङ्गका कुरा सुनाउनुहुन्थ्यो, बारम्बार सुनाउनुहुन्थ्यो। आमाले त त्यति बुझ्नु भएन, तर त्यो भित्र रहेको शिशुले बुझ्यो। त्यसकारण प्रहलादजी सानैदेखि ज्ञानी हुनुहुन्थ्यो। सात महिनापछि बच्चाहरूमा मलाई कसले माया गर्दैछ, कसले हेला गर्छ भन्ने त्यो भित्र रहेको बच्चालाई थाहा हुन्छ। बेलायतकी एउटी विदुषी, अब बेलायतको कुरा अमेरिकाको वरदान पायो त दिनमा नमरौँ, रातमा नमरौँ, बाहिर नमरौँ, भित्र नमरौँ, सुकेकोले नमरौँ, काँचोले नमरौँ, ब्रह्माजीको सृष्टिबाट नमरौँ। अन्तिम के थियो? ब्रह्माजीको सृष्टिबाट नमरौँ भन्दा कसले मार्ने मलाई भनेर आएर दण्ड गर्न थाल्यो। कतिलाई मारिदियो, जसको नाम विष्णु थियो त्यो त गयो, जय सियारामै भयो। त्यति रिसा, यज्ञ गर्न दिँदैन थियो, सद्धर्म हुन दिँदैन थियो, साधु सन्तलाई दुःख दिन्थ्यो। दुष्टहरूको काम यही त हो नि, सोझा साझा सन्त साधुलाई दुःख दिने, त्यस्तै त्यस्तै काम गर्यो। र एक दिन प्रहलादजीलाई गुरुकुलमा पढाउन राखिएको रहेछ। गुरुपुत्रहरू सण्ड र अमर्कले यो प्रहलादजीलाई धेरै आउँछ, हामीले गुरु के अरे राजाबाट पुरस्कार पाउँछौँ, लिएर जाउँ भनेर प्रहलादजीलाई नुहाई धुवाई गरेर लगेर राजाको काखमा राखिदियो।